साउन्ड आएको अहिले? साउन्ड आएको? हेलो, साउन्ड आएको छ है? ओके साथीहरू, आज चाहिँ मैले रेकर्ड गर्नुपर्नेमा स्क्रिन चाहिँ गरेको छु, त्यही भएर चाहिँ आज रेकर्ड भएन। त्यो 8 नम्बर तिनवटा क्वेसन चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नु होला होइन। अनि यो फेरि पछि तपाईँहरूको फर्दर फेरि क्लास भइ नै हाल्छ। तिन छ भन्नुभयो, अहिले त हुनुपर्ने हो त, यहाँ त एकदम क्लियर छ, हामी अगाडि हेरिरहेको हुन्छ होइन। साउन्ड क्लियर छैन? ओके, आउँछ, साउन्ड आउँछ। अब साउन्डमा भिडियोमा प्रब्लम नहुनु पर्ने हो है साथीहरू, यताबाट नै थियो होला है।
ल 8 नम्बर 9 नम्बर एकपटक हेर्नुहोस् है स्क्रिनमा। तपाईँलाई यहाँ अघि रेकर्ड छुटाउनु भएको छ सरले, मैले सल्भ गर्दा त बुझाएको थिएँ है। तपाईँले हेर्दा हेर्दै बुझ्नुहुन्छ के गर्यो भन्नेमा। सुरुको जम्मा रकम त्यो थियो, त्योबाट त्यसैको 2/3 भाग शिक्षामा खर्च गरे घट्यो 20,000, घरबाट पैसा खर्च यति गर्दै गर्दै गयो है। यो रेकर्डिङमा बस्नु पर्यो, मैले अघि नै भनेको थिएँ रेकर्डमा, त्यही त मलाई त थाहा भएन, यता पनि देखिनँ, अर्को सिस्टममा गर्नुभएको थियो होइन। यो 8 नम्बर यो हो आजको है, 8 नम्बर यो भयो। अनि अर्को 9 नम्बर पनि हेर्नुहोस् त, हेर्नुहोस् मात्रै है, अहिले हेर्नुहोस् रेकर्डमा बस्नुको लागि मैले देखाएँ। 8 को यो 8 बीको होमवर्क गर्न दिए हेर्नुहोस् यहाँ। अब 9 नम्बर हेर्नुहोस्, 9 को यसरी गरिएको छ। 9 को पनि हेर्दा हेर्दै बुझ्नुहुन्छ, बुझ्नुलाई रेकर्डमा बसेन, जसले लाइभ क्लास लिनुभयो तपाईँहरूले बुझिहाल्नुभयो, हेरिहाल्नुभयो होइन। ए को 3/5 भाग बराबर बीको 6/7, यो को भने गुणन गरियो, इन्टु क्रसमा गयो, 3 तिनले दुई पटक 5 दुना 10, 10 बी बाई 7। प्रश्न अनुसार ए प्लस बीको जम्मा रकम त्यति, ए भने 10 बी बाई 7, बी भने बी नै भयो। अनि त्यसपछि सब यहाँ एलसिएम 7 लेखेपछि 17 बी प्लस 7वटा बी, एउटा बी पत्ता लाग्यो, 17 भाग हालेपछि बीको मान बी आएपछि ए भने 10 बी बाई 7मा लगेर बीको मान राखिदियो र 25,000 पत्ता लाग्यो। यो सजिलै बुझ्नुहुन्छ है, सल्भ गरेबाट बुझिहाल्नु होइन, सल्भ गरेबाट बुझिहाल्नु। अर्को होमवर्क गर्न दिएको क्वेसन हेर्नुहोस्, यो पनि तपाईँलाई अघि मैले एक्सप्लेन त गरेको थिएँ होइन, तर अब रेकर्डमा बसेन भनेर। 10 को पनि हेर्नुहोस् यहाँ, रामसँग भएको रकम हरिसँग भएको 3/4, हरिसँग भएको रकम श्यामसँग भएको 4/4, श्यामको रकमको 2/3 भागले रु 4800 रामसँग भएको कति, रामसँग भएको जम्मा रकम एक्स मान्नु भनेपछि रामको यो चेन बनाउन थाल्यो क्या, रामबाटै बनाउनु, रामको रकम हरिको 3/4, अब हरिको यहाँ स्टार भयो, हरिको श्यामको 4/5, श्यामको 2/3 भागले त्यति रु त्यति रु एक्स बराबर रामको कति, रामको रकम। चेन रुल अनुसार एलएचएस का गुणनफल इक्वल्स टु आरएचएस, एलएचएसपट्टि 2/3 इन्टु एक्स मात्रै, यतापट्टि 3/4 इन्टु 4/5 इन्टु त्यति 4 4 कति हो, 4800 इन्टु 3 भागा 5 गर्दा 2880, 3 क्रसमा 2 भाग आइगयो। र होमवर्क गर्न दिए पनि हेर्नुहोस् न। अनि हामी के गर्दैछौँ, दशमलव सुरु गर्दैछौँ। दशमलवबाट प्रश्नहरू सोध्यो भने सरलीकरण गर्न सोध्छ भन्ने कुरा गऱ्यौँ होइन, डिस्कस धेरै कुरा गऱ्यौँ, धेरै डिस्कसन गऱ्यौँ। बदमासको नियम भनेको bracket off divide multiply addition subtraction. सुरुमा ब्राकेटहरू हटाउने, कोष्टकहरू पनि सुरुमा बार ब्राकेट हटाउने, त्यसपछि small bracket, middle bracket, big bracket. अघि नै मैले एक्सप्लेन गरेँ हो क्लासमा बस्नु भएकोले, तर रेकर्डमा बस्नुको लागि मैले फेरि एकपटक देखाएको है। सुरुमा यहाँ एक्जाम्पल पनि देखाएँ, के देखाएँ, 12 भागा 3 माइनस यो के हो त ब्राकेट, पहिला ब्राकेट 7 माइनस 5 2 भयो, 3 2, यो ब्राकेट अफ भनेकै गुणन हो, ब्राकेटको गुणन, त्यही भएर 3 दुना 6, 2 एन्सर हुन्छ। तपाईँले 8 भन्नुहुन्थ्यो नि अघि, 8 होइन 2 हो भन्ने कुरा गरेँ, 2 नै हो भन्ने कुरा गरेँ होइन। हो यही हो, यसैको आधारमा हामीले यहाँ के गर्दैछौँ त सरलीकरण एउटा हिसाब गर्न खोज्दैछौँ।
अब यहाँ सरलीकरणमा सबभन्दा पहिला बार ब्राकेटमा जाने, यो बार हालेको कारण बार ब्राकेट भिङ्गुलम भन्छ यसलाई। अरू सबै लेखेर स्ट्रेटली त्यहीँ पुग्ने, सिधै त्यहीँ पुग्ने। माइनस कर्ली ब्राकेट 4.8 प्लस 2.52 भागा 14 माइनस, अब यहाँ गुणन गर्ने पहिला 3.6 इन्टु 2.8, 3.6 इन्टु 2.8ले कति दियो त भन्नुहोस् त? 3 पोइन्ट कति रे? 3.6 इन्टु 2.8 गर्दा 10.08, 10.08 प्लस 6.4, यो अझै छ, plus 4.6 small bracket curly bracket big bracket, straightly अब त्यही पुग्ने। 19.2 प्लस यहाँ 9.8 माइनस 4.8 प्लस 2.52 भागा 14। यो अब माइनस कति हो? यो अगाडिको माइनससँग यसलाई केही पनि मतलब हुन्छ, यो दुईटा जोडियो 10, यो माइनससँग यसलाई केही पनि मतलब भएन। 10.08 र 6.4 जोड्ने, 10.08 र 6 पोइन्ट कति जोड्ने हेर्नुहोस् है, 10.08 र 6.4 जोड्ने, यति जोड्दा 16.48, 16.48 भिङ्गुलम हट्यो। अब स्मल ब्राकेटभित्र पहिला भाग गर्नु छ, 14ले भाग गर्ने यसलाई क्यालकुलेटर प्रयोग गर्न पाएपछि त ढुक्क छ नि, ढुक्क छ नि होइन। 4.8 प्लस 2.52 डिभाइड बाई 14 गरिदिनुहोस्, 0.18 दियो, यो भाग गर्दा 0.18 माइनस 16.48 प्लस 4.6। अब यहाँ जोड्नु पर्यो, यो प्लस यो प्लस एक ठाउँमा जोड्यो, त्यो प्लस र त्यो प्लस एक ठाउँमा जोड्यो, अगाडिको जस्ता जस्तै लेख्नु भयो। 0.1 के 0.18 र 4.6 जोड्यो, 4.6 जोड्यो, 4.78 दियो, 4.78 माइनस 16.48, अझै छ स्मल ब्राकेट बिग ब्राकेट सबै छन्। 19.2 प्लस 9.8 माइनस 4.8, यो 4.78बाट कति घटाउँछ? 10 पोइन्ट के अरे 16.48 घटाउँछ, 11.7, केमा त माइनसमा, माइनस 11.7। यो स्मल ब्राकेट अझै किन रह्यो? साइनको कारणले, चिन्हको कारणले। प्लस इन्टु माइनसले अब यतापट्टि 19.2 प्लस 9.8 माइनस 4.8 माइनस इन्टु प्लसले माइनस 11.7, फेरि कर्ली ब्राकेट हट्छ यहाँ। 19.2 प्लस 9.8 माइनस तपाईँले 4.8बाट त्यो घटाउने, घटाउँदा माइनसमा आयो, माइनस 6.9 भयो, माइनस 6.9। 19.2 प्लस माइनस इन्टु माइनसले प्लस 9.8 प्लस 6.9। अबको स्टेपमा 19.2 प्लस यो दुईटा जोडिँदा कति हुन्छ? 6.9 र त्यो जोडिँदाखेरि कति हुन्छ तपाईँलाई भने यो दुइटै जोडिँदा कति रे? माइनस प्लस प्लस 16.7 आयो, 16.7 र यो दुईटा जोड्दा 19 पोइन्ट त्यति जोड्दाखेरि अब यो जोड्दा 35.9 आयो एन्सर, 35.9 एन्सर है त। थरी कसरी 320.4 कसरी थरी थरी एन्सर निकाल्नु छ? कहाँ थरी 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 एन्सर निकाल्नु छ? यो सरलीकरण भनेपछि के हो त? अब पहिला भिङ्गुलम ब्राकेटमा गयो, भिङ्गुलम ब्राकेट, यो भिङ्गुलम ब्राकेट नै चाहिँ होइन, ब्राकेटको काम गर्यो यसले पनि, यसलाई बार ब्राकेट पनि भन्नुहुन्छ कतिले बुझ्नको लागि। बार हाल्यो, एकचोटि बार हालेपछि यहाँभित्र बारभित्र पनि भाग गुणन जोड घटाउ, पहिला गुणन रहेछ, यो दुईटा गुणन गर्दा यति आयो, फेरि यो दुईटा जोडियो, अगाडिको चिन्हसँग यसलाई केही पनि मतलब हुँदैन, भिङ्गुलमलाई अगाडिको चिन्हसँग केही मतलब हुन्न, यो यही स्वतन्त्र हो। 10.08 जोड्दा 16.48, यो प्लस, अब यहाँ भाग गर्नु छ 0.18, 0.18 र यो जोडिँदा 4.78, माइनस यो घट्दा माइनस त्यति, माइनस इन्टु प्लस माइनस, यो 4 पोइन्ट योबाट घट्दाखेरि माइनस 6.9, माइनस इन्टु माइनस प्लस, यो प्लस जोड्नु, यो जोड्नु भयो, यसरी गरिन्छ है त, बुझ्नुभयो? थर्ड स्टेपमा 16.48 नै हुन्छ सर भन्नाले के हो? त्यही त 16.48, अनि यहाँ तपाईँलाई 10.08 यो अगाडिको माइनस चाहिँ यसलाई केही पनि मतलब हुन्न कि यो ब्राकेट हो, स्वतन्त्र छ यो आफै। यो जोड्नु छ, यो भित्र यो र यो जोड्नु छ, अनि यो माइनस हो माइनस, त्यही त भयो नि। अनि के भयो त थर्ड स्टेपमा यही है त। ल भयो, यसरी सरलीकरण आयो भने गरिन्छ, तपाईँलाई दिनु पनि परेन। ल दशमलव भिन्न दशमलव भन्ने पार्ट सक्यौँ। अब अनुपात भन्नेलाई हामीले भोलि सुरु गर्छौँ। अनुपात पनि सकेपछि यो भिन्न दशमलव प्रतिशत अनुपात भनेको लङ्गेस्ट टपिक पनि सकिन्छ। अनि त्यसपछि ब्याजहरू अनि छोटो छोटो टपिकहरू, एउटा चाहिँ अलि लङ छ, अरू चाहिँ अलि छोटो टपिक छ। ल आजलाई यति नै गरौँ। हस्, सबैलाई शुभरात्रि। भोलि रेसियो पढ्ने, अनुपात भन्ने पार्ट बाँकी नै छ नि यसको, यो यसैको अनुपात बाँकी नै छ है। भोलि।